ल, अफिसियली गुड इभिनिङ सबैजनालाई। साउन्ड पनि क्लियर छ, स्क्रिन पनि सेयर भयो, मैले पनि हेरिसकेँ। आजदेखि हामी अब के गर्दैछौँ भने कोर च्याप्टरहरूतिर अब हामीले जानुपर्ने हुन्छ। कोर च्याप्टरतिर हामीले के गर्नु पर्यो भने अब क्लास स्टार्ट गरेर हामीले जानुपर्ने भयो र लास्टमा हामीले अब त्यो कोर च्याप्टरहरूमध्ये अब सुरुदेखि हामीले के गर्नु पर्यो भने एउटा च्याप्टर म चाहिँ अब तपाईँहरूलाई सिकाउँदैछु। यसमा हामीले अब के पढ्छौँ भने मैले तपाईँहरूलाई लेखाइदिएँ कति च्याप्टर थियो भन्ने एकचोटि हेरिहालौँ है। च्याप्टर 7बाट हामी स्टार्ट गर्नुपर्छ हैन। च्याप्टर 7देखि म तपाईँहरूलाई पहिला चाहिँ एकदमै युनिट चाहिँ 7बाट मैले स्टार्ट गरेँ। सबै हामीले पढ्नुपर्छ। पहिला सानो सानो छिटो छिटो सकिहालौँ, त्यसपछि ठुलो ठुलो गऱ्यो भने लङ टाइपको क्वेसन भयो भने लास्टतिर हामीलाई याद पनि रहन्छ। त्यही भएर 7देखि मैले स्टार्ट गरेँ। 7मा मैले तपाईँहरूले के लेखाएको छु भने डिभिडेन्ड पोलिसी हामीले पढ्नु पर्यो है त। हामीले के हेरिदिनु पर्यो भने डिभिडेन्ड पोलिसी भन्ने च्याप्टर हामी पढ्छौँ। ल, एक एक कुरा हामीले यहीँ गरेर जानुपर्ने हुन्छ। ल, सबैजनालाई ध्यानमा छ डिभिडेन्ड भनेको के हो, पहिला बुझ्ने कोसिस गरौँ है। म एउटा यो कम्पनी छ मेरो, म एउटा कम्पनी बनाएँ, तपाईँहरूले पनि बनाउन सक्नुहुन्छ। इन्भल्भ हुनुभयो भने मैले फेरि भने एउटा निद्रा लाग्दैन, किनभने हाम्रो लास्टतिर चिसोको बेला अब बडी चाहिँ इन्भल्भ हुनु भएन भने निद्रा लाग्ने चान्स हुन्छ। यो एउटा कम्पनी छ है। यो कम्पनीले के गर्यो भने यो वर्ष पार्टी गर्ने बेला छ। सर पार्टी के को होला, हामी पनि आउन मिल्छ? ए मजाले मिल्छ, किनभने मेरो घरबाट केही जाने छैन। यो एउटा कम्पनी छ। यो कम्पनीले किन पार्टी गर्दैछ भने किनभने यो कम्पनीको प्रोफिट यो पालि धेरै नै भयो। यो कम्पनीले जति पनि ट्याक्स तिर्नु थियो त्यो सबै ट्याक्सहरू पनि तिरिसक्यो र यो कम्पनीको नेट इन्कम धेरै भयो। यो कम्पनीको के भयो भने नेट इन्कम चाहिँ धेरै भयो हैन। नेट इन्कम अहिले यो कम्पनीको के छ भने तपाईँले एनआई भन्नुहुन्छ, एनआई भनेको नेट इन्कम हैन। यो प्रोफिट आफ्टर ट्याक्सको कुरा गर्दैछु। यो एनआई भनेको यो कम्पनीको के छ भने धेरै छ हैन। यो नेट इन्कम धेरै भयो भने कम्पनीसँग दुईटा अप्सन हुन्छ। के के अप्सन हुन्छ भन्नाले यो कम्पनीको अब के भयो भने दुईटा अप्सन भयो। पहिलो अप्सनमा के गर्नु पर्यो भने यो कम्पनीले अब रिइन्भेस्टमेन्ट गर्नु पर्यो। रिइन्भेस्टमेन्ट भनेको के हो? आफ्नो कम्पनीलाई विस्तार गर्नु पर्यो। जति थियो पहिला लार्ज स्केलमा थिएन, स्मल स्केलमा थियो, तर पैसा धेरै आयो भने अब त्यो सबै पैसालाई के गर्नुपर्छ भने रिइन्भेस्टमेन्ट गर्नु पर्यो। एउटा कम्पनीसँग यो चाहिँ अप्सन छ। अर्को अप्सन के छ भने ओहो यो पालि कम्पनीले धेरै कमायो भने अब के गर्नु पर्यो भने सेयर होल्डर बिचरा जो चाहिँ लगानी गरेको छ उसको पनि केही एक्सपेक्टेसनहरू होला। हामी किन लगानी गर्छौँ भने प्रफिट कमाउनको लागि, पैसा कमाउनको लागि। त्यही भएर कम्पनीले दुईटा अप्सन मात्रै हुन्छ, या त त्यो पैसालाई रिइन्भेस्टमेन्ट गरिदिन्छ, रिइन्भेस्टमेन्ट गरेन भने के गर्छ भने त्यो पैसालाई डिस्ट्रिब्युट गर्छ हैन। डिस्ट्रिब्युसन अफ के हुन्छ भने मनी हुन्छ, डिस्ट्रिब्युसन अफ प्रफिट भनौँ न, किनभने कम्पनीले धेरै कमाएको रहेछ प्रफिट, आफ्नो प्रफिटको केही हिस्सा कसलाई गर्छ भने डिस्ट्रिब्युट गर्छ। कसलाई यो डिस्ट्रिब्युसन हुन्छ भने सेयर होल्डरहरूलाई डिस्ट्रिब्युट गर्छ। यो हेर्नु त बिचरा सेयर होल्डरहरू छ, किनभने सेयर होल्डरहरूले आश लगाएर बसेको छ, म यो कम्पनीमा लगानी गरेछु भने मेरो पनि त केही पैसा आउनु पर्यो, यो पालि प्रफिट धेरै भएछ भने मलाई पनि दिनु पर्यो। यो बेचारा मिस्टर इन्भेस्टरहरू छ हो, यो इन्भेस्टरहरूलाई पैसा डिस्ट्रिब्युट गर्यो भने यसको बारेमा हामीले यहाँ पढ्न खोज्दैछौँ। यो इन्भेस्टरको बारेमा हामी यहाँ पढ्छौँ, किनभने इन्भेस्टरको जति लगानी हुन्छ त्यो आफ्नो लगानी अनुसार पैसा पनि उसलाई चाहियो। त्यही हामी डिभिडेन्ड पोलिसीमा हामी के गर्छौँ भने बुझ्ने कोसिस गर्छौँ। अब पैसा हामी रिइन्भेस्टमेन्ट गर्दैनौँ हैन। अहिले अब तपाईँले भन्नुहुन्छ भने सर रिइन्भेस्टमेन्ट भयो भने के हुन्छ, तब यो पैसा दिन चाहिँ मिल्दैन। यो कुरा ध्यान दिनु होला। कम्पनीले यदि पैसा रिइन्भेस्टमेन्ट गरेन भने के हुन्छ भने डिस्ट्रिब्युसन अफ प्रफिट गर्छ र त्यही प्रफिटको केही हिस्सा डिस्ट्रिब्युट गर्यो भने हो यही डिस्ट्रिब्युसन अफ प्रफिटलाई नै हामी के भन्छौँ भने डिभिडेन्ड भनेको हुन्छौँ। तपाईँहरूले जुन डिभिडेन्ड पाउनुहुन्छ नि हो, त्यही नै डिभिडेन्ड के हो भने प्रफिटको केही हिस्सा यो बिचरा सेयर होल्डर हुन्छ, यो पैसा लगानी गरे हुन्छ कम्पनीमा, तिनीहरूलाई पनि त चाहियो, हो कि नै? हो, यसैलाई नै हामी के भन्छौँ भने डिभिडेन्ड भन्छौँ। अहिले हामीले डिभिडेन्ड बुझ्ने कोसिस गऱ्यौँ र बुझ्यौँ पनि। भन्नाले कम्पनीको केही जुन प्रफिट हुन्छ, ट्याक्स पेमेन्ट गरेर होइन, गभर्मेन्टको पेमेन्ट गरेर, अरू अरू पनि पेमेन्टहरू गरेर जुन रकम बाँकी हुन्छ त्यो रकमलाई उसले इन्भेस्टमेन्ट गरेन भने, रिइन्भेस्टमेन्ट गरेन भने, त्यही पैसालाई फेरि लगानी गरेन भने त्यही पैसालाई के हुन्छ भने डिस्ट्रिब्युसन गरे हुन्छ। र यसमा के हुन्छ भने यही डिस्ट्रिब्युसन मनीलाई नै हामी के भन्यौँ भने डिभिडेन्ट भन्यौँ। र तर हामी यहाँ के पढ्दैछौँ, डिभिडेन्ट मात्र होइन, डिभिडेन्ड पोलिसीको कुरा हामी गर्छौँ। यहाँ डिभिडेन्ड पोलिसीमा के हुन्छ भने कम्पनीले कसरी चाहिँ पोलिसी बनाएर के हुन्छ डिभिडेन्डको डिस्ट्रिब्युसन गरेको हुन्छ, त्यो सबै कुरा हामी यहाँ हेर्छौँ। उसले कसरी क्यासमा डिभिडेन्ड दिन्छ कि स्टकमा डिभिडेन्ड दिन्छ, त्यो सबै कुरा हामीले हेर्नुपर्ने हुन्छ। त्यो पोलिसीमा, आफ्नो डिभिडेन्ड पोलिसीमा कम्पनीहरूले के हुन्छ भने फ्रेम गरेको हुन्छ, रुल्स एन्ड रेगुलेसन बनाएर के हुन्छ भने लेखेको हुन्छ र त्यो पोलिसीको अनुसारले के हुन्छ भने डिभिडेन्ड चाहिँ डिस्ट्रिब्युसन गरेको हुन्छ। भन्नाले डिभिडेन्ड पोलिसी तपाईँले कसैले सोध्यो भने what do mean by dividend policy? Dividend policy भनेको सेट अफ गाइडलाइन्स हो जुन कम्पनीले के हुन्छ भने बनाएको हुन्छ, जसको अनुसार डिसाइड गर्छ कति अर्निङको कति पर्सेन्टेजमा आफ्नो के हुन्छ भने सेयर होल्डरलाई के गर्छु भने डिस्ट्रिब्युसन गर्छु भने त्यही पोलिसीलाई नै, त्यही रुल्स एन्ड रेगुलेसनलाई नै के भन्छ भने डिभिडेन्ड पोलिसी भन्छ। च्याप्टरको नाम त क्लियर भयो हो कि नै? पहिला त हामीले च्याप्टरको नाम नै क्लियर हुनुपर्छ अनि मात्र हामी अगाडि बढ्छौँ। ल, पहिलो कन्सेप्ट लेखिहालौँ। कन्सेप्टमा के लेख्नु भने डिभिडेन्ड पोलिसी। ल, कन्सेप्टमा लेख्नु, कन्सेप्टमा तपाईँले के लेख्नु पर्यो? Dividend policy. अब यो नभन्नु होला कि सर स्लो भयो, यो भयो, तपाईँ पढ्दै जानु, कोर्स सक्ने जिम्मा मेरो हो है त। जहाँ जति लेख्नु पर्छ मैले लेख्नै पर्ने हुन्छ, लेखेन भने काम बिग्रिन्छ। ल, डिभिडेन्ड पोलिसीमा के हेर्नुभयो भने the set of guidelines लेख्नु, the set of guidelines जुन चाहिँ the set of guidelines a company uses to decide, a company uses to decide how much of its earning, how much of its earning, how much of its earning, how much of its earning it will pay out to, it will pay out to shareholders, pay out to shareholders, shareholders is known as dividend policy. त्यसलाई हामीले के गर्छौँ भने डिभिडेन्ड पोलिसी भन्छौँ है त। अब यही डिभिडेन्ड पोलिसीको अनुसारले हामीले के गर्नुपर्छ भने यो डिभिडेन्ड पोलिसीको अधीनमा रहेर हामी केही कुराहरू बुझ्नुपर्ने हुन्छ, केही टर्म्सहरू हामीले के गर्नुपर्ने हुन्छ भने बुझ्नुपर्ने हुन्छ। त्यो कुराहरू भने हामीले डिभिडेन्डको बारेमा बुझ्नु पर्यो होइन, डिभिडेन्ड पे आउट रेसियो कसलाई भन्ने होइन, यही कुरा म तपाईँलाई यहाँ नोट लेखेर म तपाईँलाई लेखिदिन्छु, नभए यसरी ह्यान्ड बनाइहाल्नु। Basic terminology. अब यो किन चाहिन्छ भने बेसिक टर्मिनोलोजी हामीले यो कुराहरू सानो सानो कुराहरू छ तर बुझ्नुपर्ने हुन्छ। जसरी ए नम्बरमा लेख्नु होला, हामीले पहिलो बुझ्नुपर्ने भनेको डिभिडेन्ड हो है त। टपिकमा लेख्नु डिभिडेन्ड। अब यो डिभिडेन्ड भनेको के हो भर्खर हेर्नुभयो, डिभिडेन्ड त मैले तपाईँले माथि नै बुझाएको थिएँ के हो भने अमाउन्ट अफ प्रफिट हो जुन चाहिँ डिस्ट्रिब्युट गर्छौँ कसलाई, सेयर होल्डरलाई, जुन चाहिँ कम्पनीको हुन्छ। यसलाई हामीले के गर्नु पर्यो भने डिभिडेन्ड भन्छौँ।
अब डिभिडेन्ड पनि कति टाइपको हुन्छ भने हामी डिभिडेन्ड कसरी पेमेन्ट गर्छौँ, स्टकमा पेमेन्ट गर्ने कि क्यासमा गर्ने हो भने हामीले के गर्नुपर्छ भने हेर्नुपर्ने हुन्छ। त्यही भएर डिभिडेन्ड भनेको के हो भने the amount of profit distributed to, त्यही कुरा लेख्नु, the amount of profit distributed to shareholders, distributed to shareholders, the amount of profit distributed to shareholders of company, shareholders of, एकछिन ल यो चलेन, एकछिन यो लिएन है, पेन्सिल हामीले हेर्नुपर्ने हुन्छ बिच बिचमा, खै के हुन्छ के हुन्छ। तपाईँले स्क्रिन त देखिया छ है, ल चल्यो। The amount of profit distributed to shareholders of company is known as dividend. यसलाई हामीले के भन्छौँ भने डिभिडेन्ड भन्छौँ है त। हाम्रो अर्निङको केही हिस्सा हामीले के कसलाई दिन्छौँ, सेयर होल्डरलाई, त्यसैलाई हामी डिभिडेन्ड भन्छौँ। र यो डिभिडेन्ड कति टाइपको हुन्छ भने डिभिडेन्डको टाइप्स हामीले यहाँ हेर्छौँ। डिभिडेन्ड भनेको टु टाइपको हुन्छ। म जसरी नै बनाउँछु त्यसरी बनाउनु होला। नोट कति टाइपको भयो भने टु टाइपको भयो। एउटा हामीले के भन्छौँ भने क्यास डिभिडेन्ड भन्छौँ। एउटाको नाम के भयो भने क्यास डिभिडेन्ड भयो। यो जसरी तपाईँले हेर्नुभयो होला, क्यासमा पेमेन्ट गर्यो भने त्यस्तो डिभिडेन्डलाई हामी क्यास डिभिडेन्ड भन्छौँ। र अर्को के हुन्छ भने स्टकमा पेमेन्ट हुन्छ, जसलाई तपाईँहरूले बोनस सेयर भन्नुहुन्छ। अर्कोको नाम के हो भने स्टक डिभिडेन्ड हैन। स्टक डिभिडेन्डको हामी के गर्छौँ भने स्टक डिभिडेन्डलाई नै हामी के भन्छौँ, बोनस सेयर भन्छौँ हैन। यसको अर्को नभए बोनस सेयर लेखिहाल्नु, यसैलाई नै हामी के भन्छौँ भने बोनस सेयर भन्छौँ। यसलाई हामीले के भन्छौँ भने स्टक डिभिडेन्ड हो। अब कुन बेला के हुन्छ भन्ने कुरा ध्यानमा राख्नु होला। जब कम्पनीलाई, त्यही अघिको कुरा हो हैन, स्टक डिभिडेन्ड हामी कुन फर्ममा दिएको हुन्छ भने अर्निङ जहिले पनि हामीसँग के हुन्छ भने डिस्ट्रिब्युटेबल टाइपको हुँदैन। कहिलेकाहीँ के हुन्छ भने कम्पनीलाई क्यासको आवश्यक हुन्छ, त्यो बेला कम्पनीले के गर्छ भने क्यास नबाँडेर सेयर होल्डरलाई के हुन्छ भने स्टक दिने गरे हुन्छ हैन। कम्पनीको मन हुन्छ हैन, मेरो सेयर होल्डरलाई केही त दिनु पर्यो, त्यही भएर कम्पनीले के गर्छ भने क्यासको काम हुन्छ कम्पनीलाई आफै, त्यो बेला क्यासको पेमेन्ट गर्दैन, त्यो बेला सेयरकै फर्ममा, स्टककै फर्ममा, बोनस सेयरको फर्ममा के हुन्छ भने कम्पनीहरूले पेमेन्ट गर्यो भने त्यस्तो टाइपको डिभिडेन्डलाई हामी के भन्छौँ भने स्टक डिभिडेन्ड भन्छौँ। त्यसको तपाईँहरूले धेरै नै भन्नुहुन्छ, तपाईँहरूले बोनस सेयर योपालि हामीले पायौँ भन्नाले त्यो बेला तपाईँले जब कम्पनीले बोनस सेयर दियो भने बुझ्नु होला यो बेला कम्पनीलाई क्यासको आवश्यक थियो भन्नाले मेबी रिइन्भेस्टमेन्ट प्लान होला, मेबी अरू प्लान होला कम्पनीको, त्यो अनुसारले कम्पनीले के हुन्छ भने प्लानिङ गरे हुन्छ, त्यही भएर हामीले स्टक डिभिडेन्ड दिएको हुन्छ। र कम्पनीसँग सफिसियन्ट क्यास हुन्छ भने त्यो बेला हामीले के हुन्छ भने क्यास डिभिडेन्ड चाहिँ पाएको हुन्छ। र यो क्यास डिभिडेन्ड पनि कति टाइपको हुन्छ भने टु टाइपको हुन्छ। एउटा हामी अन्तरिम डिभिडेन्ड भन्छौँ र एउटा चाहिँ हामीले फाइनल डिभिडेन्ड भन्छौँ हैन। सर यो के हो अन्तिम र फाइनल नभए यसैमा हामी क्लियर गरेर जाउँ है। अन्तरिम डिभिडेन्ड भनेको कस्तो टाइपको हो भने म अर्को कलरले यहाँ गरिदिन्छु यसलाई, फेरि टु टाइपको, यो टु टाइप नभनौँ हैन, यसलाई कसरी बुझ्नु होला भने यसको फर्म हो है, पेमेन्टको तरिका हो। जसरी यदि कसैले कुनै कम्पनीले के हुन्छ भने फिस्कल इयर भन्दा हैन, फिस्कल इयर भन्दा कम्पनीले डिभिडेन्ड पेमेन्ट गर्यो तर फिस्कल इयरको क्लोज हुनुभन्दा पहिला नै पेमेन्ट गर्नुभयो भने त्यस्तो टाइपको डिभिडेन्डलाई हामी अन्तरिम डिभिडेन्ड भन्छौँ। तर यदि के हुन्छ भने कम्पनीले डिभिडेन्डको डिक्लेयर गर्छ कहिले, कम्प्लिसन अफ फिस्कल इयर पछि डिभिडेन्ड डिक्लेयर गर्यो भने त्यसलाई हामी फाइनल डिभिडेन्ड भन्छौँ है त। डिक्लेयर if the company, नभए यहीँ लेख्दै जाऊँ, if company Declares dividend after completion of fiscal year, हैन। फिस्कल इयर कम्प्लिट भएर यदि डिभिडेन्डको के हुन्छ भने डिक्लेरेसन भयो भने यसलाई हामी के हुन्छ भने फाइनल डिभिडेन्ड भन्छौँ। यसलाई हामी के भन्छौँ भने फाइनल डिभिडेन्ड भन्छौँ भन्ने कुरा चाहिँ याद राख्नु होला। अब तपाईँहरूले याद रहन्छ फाइनल डिभिडेन्ड भनेको के हो। जब फिस्कल इयर समाप्त भइसकेपछि कम्पनीहरूले डिभिडेन्ड दियो भने त्यस्तो डिभिडेन्डलाई हामी के भन्छौँ भने फाइनल डिभिडेन्ड भन्छौँ। अब अर्को कुरा के भयो भने अब आफै बुझ्नु भन्नाले के भयो भने before the closure of fiscal year, हैन। कम्पनी अर्को के लेख्नु भने if company declares dividend before completion of fiscal year, before completion of fiscal year, fiscal year को कम्प्लिट हुनुभन्दा पहिला नै यदि डिभिडेन्ड डिक्लेयर गर्यो भने यस्तोलाई हामी के भन्छौँ भने अन्तरिम डिभिडेन्ड भन्छौँ, है त। यसलाई हामीले अन्तरिम डिभिडेन्ड भन्छौँ। यहाँसम्म कसैको क्लियर छैन भने भन्नुहोस्, अदरवाइज हामी के गर्छौँ भने अगाडि बढ्छौँ, है त। सर योहरू चाहिन्छ? चाहिन्छ हजुर, किनभने अब मास्टरमा जानुभयो, कसैले सोधिदियो भने डिभिडेन्ड पोलिसी पढ्नु भएछ, यो सानो कुरा छ भने मलाई एकचोटि सर र भनिदिनु न, अनि तपाईँले नलेज चाहिँ हुनुपर्छ। सिम्पल कुरा हो। अहिलेसम्म हामीले बुझेको के हो भने कम्पनीसँग जब धेरै पैसा हुन्छ भने त्यो बेला कम्पनीले के गर्छ भने आफ्नो कमाइको केही हिस्सा सेयर होल्डरलाई दियो भने त्यही केही हिस्साको मनीलाई नै हामी के भन्छौँ भने डिभिडेन्ड भन्छौँ, है त। त्यही केही हिस्साको मनीलाई नै हामी के भन्छौँ डिभिडेन्ड भन्छौँ। र यो डिभिडेन्ड भनेको टु टाइपको हुन्छ। क्यास डिभिडेन्ड कम्पनीले कुन बेला दिन्छ? जब कम्पनीसँग के हुन्छ भने सफिसियन्ट अमाउन्ट अफ क्यास हुन्छ, भन्नाले त्यो फ्युचरमा क्यासको आवश्यक परेन भने त्यो बेला हामीले के गर्छ भने कम्पनीले क्यास डिभिडेन्ड चाहिँ बाँडेको हुन्छ, है त। अर्को के हुन्छ भने स्टक डिभिडेन्ड हामीले हेऱ्यौँ। स्टक डिभिडेन्ड कुन बेला दिन्छ? जब कम्पनीलाई आफै क्यासको आवश्यक पर्यो भने त्यो बेला कम्पनीले के गर्छ भने क्यास चाहिँ दिँदैन, हाम्रो बोनस सेयरको फर्ममा के हुन्छ भने कम्पनीले आफ्नो के हुन्छ भने डिभिडेन्ड बाँडेको हुन्छ भने त्यसलाई हामी बोनस सेयर भन्छौँ। र यो क्यास डिभिडेन्डको पनि टु टाइप हुँदो रहेछ भन्नाले नामको हिसाबले म भन्छु, त्यसलाई भन्ने तरिका के हुन्छ भने यदि यही क्यास डिभिडेन्ड डिक्लेयर केमा पेमेन्टको कुरा होइन, डिक्लेयरको कुरा हुँदैछ। यदि क्यास डिभिडेन्ड फिस्कल इयरभन्दा पहिला नै डिक्लेयर भइसक्यो, म यति अमाउन्ट अफ मनी, यति क्यास, म यति आफ्नो पर्सेन्टेज क्यास चाहिँ के हुन्छ भने सेयर होल्डरलाई दियो भने त्यसलाई अन्तरिम डिभिडेन्ड भन्छ, होइन। त्यही डिक्लेरेसन के भयो भने फिस्कल इयर पछि चाहिँ गऱ्यो भने यसलाई हामी के हुन्छ भने फाइनल डिभिडेन्ड भन्छ। यति चाहिँ याद राख्नु होला, है त। यतिसम्म क्लियर छ? अगाडि बढौँ। एकचोटि मलाई सिग्नल दिइहाल्नु अनि म अगाडि बढ्छु। ल, अब अर्को पोइन्टमा ध्यान दिनु होला, बी नम्बर ध्यान दिनु। बी नम्बरमा के ध्यान दिनु पर्यो भने केही फर्मुलाहरू छ जुन चाहिँ तपाईँले ध्यान राख्नु पर्छ। Earning per share, earning per share चाहिँ तपाईँले ध्यान राख्नु पर्यो। तपाईँले यसलाई के भन्नुहुन्छ? अर्निङ पर सेयरलाई इपिएस हो। यो तपाईँले यो च्याप्टरमा तपाईँले के हुन्छ भने काम लाग्छ। अर्निङ पर सेयर भनेको के हो? रियल सेन्समा अर्निङ क्यापासिटी अफ कम्पनी हो, हैन। अर्निङ पर सेयर भनेको के हो? अर्निङ क्यापासिटी अफ कम्पनी हो। कुनै पनि कम्पनीको अर्निङ क्यापासिटी कति छ भनेको मिनिङ उसको अर्निङ आफ्टर ट्याक्स भनेको net income divided by number of share हो। Net income divided by number of share नभए म डाइरेक्ट फर्मुला लेखिदिन्छु। अर्निङ क्यापासिटी अफ, यसलाई वान वर्डमा भन्ने हो भने earnings capacity of, earning capacity of company. कुनै पनि कम्पनीको अर्निङ क्यापासिटी कति छ Is known as earning per share. ई मलाई लेख्नुहुन्छ र इपिएस हामीलाई काम लाग्छ। यो भनेको अर्निङ आफ्टर ट्याक्स हो, earning after tax. Earning after ट्याक्सलाई नै तपाईँले के लेख्नुहुन्छ? नेट इन्कम, हैन? नेट इन्कम भनेको मेरो के हो? अर्निङ आफ्टर ट्याक्स हैन हो, यसलाई नेट इन्कम भन्नुहुन्छ, divided by number of share outstanding हो। Number of share out, sir यो च्याप्टरमा छ, तपाईँले हेर्नुभयो भने number of share outstanding यस्तो हेर्नुभयो भने छैन, तर यो काम लागिहाल्छ फर्मुला, तपाईँले रिकल मात्रै गराएको है। इपिएस पनि भयो। त्यसपछि सी नम्बरमा ध्यान दिनु होला, हामीले डिपिएस पनि हेर्नुपर्छ, डिभिडेन्ड पर सेयर हैन। यो डिभिडेन्ड पर सेयर भनेको के हो? हाम्रो सेयर होल्डरहरूले हैन डिभिडेन्डमा के हुन्छ भने हैन, डिभिडेन्ड पर सेयर भनेको त्यही नेट इन्कमको केही हिस्सा। अब कसलाई dividend, percentage of earning pay out as a cash dividend, यसलाई डिभिडेन्ड पे आउट रेसियो पनि भन्छ हैन। अर्को त्यसलाई फेरि रिटेन्सन रेसियो पनि हामीले हेर्नुपर्ने हुन्छ। त्यो सबै कुरा हामीले हेर्छौँ है। पहिला हामी यो हेर्दै जाऊँ न, अर्निङ पर सेयर भयो। अब म के गर्छु भने डिभिडेन्ड पर सेयर, ल dividend per share, dividend per share, यसलाई के भन्छ भने डिपिएस भन्छ है। डिभिडेन्ड पर सेयर हामीले के गर्नु पर्यो भने डिपिएस। अब यो भनेको के हो? जति पनि डिभिडेन्ड पेमेन्ट गर्ने क्यापासिटी हुन्छ। डिभिडेन्ड पर सेयर भनेको के हो? Dividend capacity. जसरी अर्निङ क्यापासिटीलाई हामी इपिएस भन्छौँ भने डिभिडेन्डको क्यापासिटीलाई हामी के गर्छौँ भने हामी त्यसलाई डिभिडेन्ड पर सेयर डिपिएस भन्छौँ। यसलाई सिम्पल वेमा भन्ने हो भने यो रियल सेन्समा dividend capacity of company, dividend capacity of company is known as DPS. म तपाईँले एकदम सिम्पल वेमा लेखाउँदैछु, is known as, यो तपाईँहरूले सोद्धा पनि सोध्दैन डिपिएस र इपिएस भनेको के हो, तर हामीलाई फर्मुला चाहिँ काम लाग्छ। डिपिएस भनेको डिभिडेन्ड पर सेयर, यो भनेको फेरि के हो भने amount of dividend, amount of dividend, कति डिभिडेन्डको अमाउन्ट छ त्यो। अब पर सेयर भन्ने बित्तिकै अब मेरो नम्बर अफ सेयर आउटस्ट्यान्डिङ, यसमा त केही कुरै भएन हैन। पहिलाकै number of share outstanding, number of share outstanding. मैले सुरुमा रेकर्डिङमा लगाएको थिएँ कि नै, एकजना भन्नु त, कस्तो बिर्सिरह्यो। अर्को क्लास त मैले लगाएको थिएँ, यो क्लासलाई रेकर्डिङमा लगाएको थिएँ अघि, ओके भन्नुभएछ। मैले अघि रेकर्डिङमा लगाएको हो यसलाई कि छैन? ए थियो रे, ल भन्नाले अब यहाँ ध्यान दिनु होला। फेरि मेरो डिपिएस भनेको के हो? मेरो पर सेयर हैन, मैले कति डिभिडेन्ड दिएँ सेयर होल्डरलाई त्यो भनेको मेरो डिपिएस हो। भन्नाले टोटल अमाउन्ट अफ डिभिडेन्ड कति छ त्यसलाई हामीले नम्बर अफ सेयरले चाहिँ डिभिडेन्ड। अर्को ध्यान दिनु होला, अब म कुरा गर्छु डिभिडेन्ड पे आउट रेसियो हैन, डिभिडेन्ड पे आउट रेसियो। अब डिभिडेन्ड पर सेयर हैन, यसमा एकदमै कन्फ्युज हुन्छ। डी नम्बरमा ध्यान दिनु होला, dividend pay out ratio, pay out ratio. अहिले म तपाईँलाई भन्छु पनि यो याद कसरी राख्ने। Dividend pay out ratio DPR हामी भन्छौँ। यहाँ ध्यान दिनु होला सबैजना, यहाँ ध्यान दिनु त यो पर सेयर हो, त्यही भएर नम्बर अफ सेयरले डिभाइड गरिदिनु। यो पनि पर सेयर हो, हेर्नु नम्बर अफ सेयरले डिभाइड गरिदिनु। यसरी चाहिँ याद राख्नु होला। नम्बर अफ सेयरले डिभाइड गर्यो भने पर सेयर आउँछ, तर यहाँ ध्यान दिनु त पे आउट, अब मैले आउट गर्नु पर्यो पैसा, त्यो पनि कुन पैसा? डिभिडेन्ड।
र मैले तपाईँहरूले सुरुमै आजको क्लासमा भनेको हो, ध्यान दिनु त, तपाईँले जति कमाउनुहुन्छ, कम्पनीको जति नेट इन्कम हुन्छ त्यसको केही हिस्सा उसले आफ्नो सेयर होल्डरलाई दिन्छ, त्यसैलाई नै डिभिडेन्ड भन्नुभयो, हो कि नै? अब त्यसलाई पेमेन्ट गर्नु छ भन्नाले पेमेन्ट के को गर्नुहुन्छ? डिभिडेन्ड पे आउट हामी केबाट गर्छौँ भने आफ्नो अर्निङबाट हो। मेरो अर्निङको केही हिस्सा अब डिभिडेन्ड को फर्ममा दिनु छ, त्यही नै dividend pay out ratio. Dividend pay out ratio भनेको के हो भने मैले डिभिडेन्ड चाहिँ अर्निङबाट कति सेयर होल्डरहरूलाई दिएँ त्यो भनेको मेरो डिभिडेन्ड पे आउट रेसियो हैन। डिभिडेन्ड पे आउट रेसियो भनेको मिनिङ के भयो भने म सिम्पल वेमा भन्ने हो भने डिभिडेन्ड डिपिआर भनेको मेरो के भयो? डिभिडेन्ड पे आउट रेसियो हैन, मेरो डिभिडेन्ड पर सेयर हैन, dividend per share divided by dividend per share divided by अब अर्निङ पर सेयर म भन्छु हैन, अर्निङ पर सेयर भन्छु, earning per share, earning per share हैन, पर सेयर म लेखेँ। भनेको मिनिङ के हो? भर्खर हेर्नुभयो डिभिडेन्ड पर सेयरलाई डिपिएस भन्नुहुन्छ, डिपिएस डिभाइडेड बाई इपिएस हो। यसैलाई नै तपाईँले के भन्नुहुन्छ भने यसैलाई नै तपाईँहरूले डिभिडेन्ड पे आउट रेसियो भन्नुहुन्छ। भन्नाले अर्निङको कति हिस्सा मैले सेयर होल्डरलाई दिएँ, यसैलाई तपाईँले उसमा पढ्नुभयो होला हैन। यसैलाई डिपिएस, यसैलाई नै हामी के लेख्न पाइयो भने हेर्नु त, डिपिएसलाई नम्बर अफ सेयरले मल्टिप्लाई गर्नुभयो भने के हो? टोटल डिभिडेन्ड हो, हो कि नै? यसलाई हामीले टोटल डिभिडेन्ड भन्न मिल्छ, टोटल डिभिडेन्ड हो, यसैलाई टोटल डिभिडेन्ड भनौँ, टोटल डिभिडेन्ड नि भन्न पाइयो, टोटल डिभिडेन्ड नि भन्न पाइयो। र यसलाई तललाई हेर्नु त, इपिएसलाई नम्बर अफ सेयरले मल्टिप्लाई गर्नु त, यसलाई तपाईँले के भन्नुहुन्छ? नेट इन्कम होइन? हो, नेट इन्कम भन्नाले यदि मेरो क्वेसनमा टोटल डिभिडेन्डलाई मैले नेट इन्कमले पनि डिभाइड गरेँ भने त्यो पनि मेरो के हुन्छ भने डिभिडेन्ड पे आउट रेसियो नै हो। तपाईँले जुन याद हुन्छ क्वेसनमा जे दिएको हुन्छ त्यो अनुसार हामीले गर्नु पर्यो। भन्नाले डिभिडेन्ड कुल मिलाएर के भयो भने माथि डिभिडेन्ड तल मेरो इन्कम, माथि डिभिडेन्ड तल मेरो इन्कम। यदि माथि मेरो पर सेयर छ भने तल पनि पर सेयर, माथि मेरो टोटल छ भने तल पनि टोटल, सकिहाल्यो नि हैन। माथि टोटल छ भने तल पनि टोटल हामीले गर्नु पर्यो। अर्को एउटा टर्म आइदिन्छ जुन तपाईँहरूले धेरै नै कन्फ्युज हुन्छ, कहिलेकाहीँ सोधिन्छ, त्यही भएर ध्यान दिनु होला। यी नम्बरमा डिभिडेन्डको यिल्ड भनिदिन्छ, डिभिडेन्ड यिल्ड भन्छ है, किनभने आज त हामी डिभिडेन्डको बारेमा पढ्दैछौँ र यसको बारेमा के के सोध्न सक्छ, त्यही भएर। यिल्ड भनेको के हो? यिल्ड भनेको रियल सेन्समा कमाइ हो के। यिल्ड भनेको रियल सेन्समा के हो? कमाइ हो। भन्नाले डिभिडेन्डको कमाइ। अब डिभिडेन्डको कमाइ केबाट गर्नुहुन्छ? जहिले नि डिभिडेन्डको कमाइ हामीले केबाट हामीले कमाइ गर्नु पर्यो भने हामी नर्मली मेरो स्ट्यान्डर्ड प्राइस के छ, स्ट्यान्डर्ड प्राइस के हो तपाईँले भन्छु, तपाईँको सेयर प्राइस कति हो त भन्नाले price per share, market price per सेयरमा जहिले नै हामीले के गर्छौँ भने डिभिडेन्ड यिल्ड निकाल्ने गर्छौँ हैन। मार्केटलाई हामी के गर्छौँ भने बेस बनाएर मात्र हामीले के गर्नुपर्छ भने यिल्ड कमाइ हामीले निकाल्छौँ। त्यही भएर तपाईँले डिभिडेन्ड यिल्ड सोधिदियो भने हामी dividend per share divided by market price per share गर्नुपर्छ है त। त्यही भएर यो कुरा चाहिँ ध्यान दिनु होला, यिल्डमा कन्फ्युजन हुन्छ, त्यही भएर म यहाँ लेख्छु डिभिडेन्ड यिल्ड भन्यो भने यो डिभिडेन्डमा कति कमायो र कमाइ जहिले पनि स्ट्यान्डर्डमा हुन्छ। भनेको मिनिङ के भयो भने माथि त मेरो डिभिडेन्ड नै भयो, डिभिडेन्ड पर सेयर नै भयो, डिभिडेन्ड पर सेयर नै भयो, तर तल के हुन्छ भने मार्केट प्राइस पर सेयर भयो, मार्केट प्राइस पर सेयर। तपाईँ कहाँबाट कमाउनुहुन्छ ल? मार्केटमा गएर त कमाउने हो नि, त्यही भएर मार्केट प्राइस याद राख्नु होला, मार्केट प्राइस पर सेयर हैन। यसैलाई सर्टकटमा तपाईँले के लेख्नुहुन्छ? डिभिडेन्ड पर सेयरलाई डिपिएस, मार्केट प्राइस पर सेयरलाई के लेख्नुहुन्छ भने एमपिएस लेख्नुहुन्छ। या तपाईँले यसैले अर्को के लेख्न सक्नुहुन्छ? Total dividend, नम्बर अफ सेयरले मल्टिप्लाई गरिदिनु भयो भने total dividend divided by market price, हैन? Total dividend divided by market price, total मेरो मार्केटमा प्राइस कति हो, सक्यो, हैन? यसरी चाहिँ डिभिडेन्ड। फेरि मैले भने कन्फ्युज नहुनु होला, यसमा त कन्फ्युजनै छैन, हैन? पर सेयर हो भने सिधै नम्बर अफ सेयरले डिभाइड गरिदिनु, यसमा कन्फ्युजन हुँदैन, त्यही भएर यसको चर्चा मैले गरेन। कन्फ्युज हुने भनेको स्टुडेन्टहरू यहाँ हो। डिभिडेन्ड पे आउट भनेको जहिले नि पे आउट हामी कसलाई दिन्छौँ? सेयर होल्डरलाई, त्यही भएर आफ्नो कमाइको दिनु होला, त्यही भएर अर्निङ पर सेयर भयो, इपिएस भयो, नेट इन्कम भयो तल, हैन? पे आउट जहिले नि हामी कमाइको आफ्नो हिस्सा दिन्छौँ। तर यिल्ड भनेको के हो भने हामी कमाइ भन्छौँ, हामी कमाउने कहाँबाट? मार्केटबाट, त्यही भएर तल चाहिँ मार्केट प्राइस पर सेयर लिनु होला। दुई चारचोटि हेर्नुभयो भने तपाईँले आउँछ, त्यही भएर कन्फ्युजन चाहिँ नहुनु होला। यति क्लियर छ? अगाडि बढौँ साथीहरू, एकजना कन्फर्म गरिदिनु अनि हामी अगाडि बढ्छौँ। मेसेज गर्नुभएछ, क्लियर छ? होइन, चार्जको छोडिदिनु न, अहिले हाम्रो ऊ पनि छ, चार्जको छोडिदिनु है, त्यसमा ध्यान नदिनु। चार्ज हाम्रो चल्छ, मजाले चल्छ, 1 आवरको त क्लास हो नि। अब हामी केही पोलिसीहरू हामीले पढ्नुपर्ने हुन्छ। अब हामी कोर च्याप्टरमा जान्छौँ है त। कोर च्याप्टर भनेको के हो भने अब हामी जहाँबाट म्याक्सिमम क्वेसनहरू हामीलाई सोधेको हुन्छ हैन, अब हामीले डिस्ट्रिब्युसनका केही मोडलहरू पढ्नुपर्ने हुन्छ है त, जहाँबाट हाम्रो क्वेसन प्राय गरेर सोध्छ। डिस्ट्रिब्युसन, डिभिडेन्ड डिस्ट्रिब्युसन मोडल्स भनेर टपिक लगाउनु अनि त्यहाँबाट हामीले पढ्नुपर्छ। कन्सेप्टमा के लेख्नु भने dividend distribution model, dividend distribution model, distribution model हामीले लेख्नु पर्यो। अब डिभिडेन्ड डिस्ट्रिब्युसनका मोडलहरू हामी के गर्छौँ भने पढ्छौँ। र यो डिस्ट्रिब्युसन मोडलका जेनरली हामीले रेसिडुअल भर्सेस स्टेबल मोडलहरू पढ्नुपर्छ हैन। रेसिडुअल डिभिडेन्ड पोलिसी पढ्छौँ, त्यसपछि हामी स्टेबिलिटी हेर्छौँ, जसरी स्टेबल डिभिडेन्ड हामीले हेर्छौँ, अर्को पे आउट रेसियो हामीले हेर्नुपर्ने हुन्छ हैन। त्यही कुरा हामी दुईटा जेनरली हामीले के गर्नु पर्यो भने दुईटा चाहिँ पोलिसी हामी पढ्छौँ, रेसिडुअल डिभिडेन्ड पोलिसी पढ्छौँ र अर्को हामीले स्टेबल डिभिडेन्ड पोलिसी पढ्छौँ है त। स्टेबल डिभिडेन्ड पोलिसी पढ्छौँ। यसलाई हामीले टु टाइपमा बाँड्न मिल्यो जेनरली। यसलाई के लेख्नु भने दुईटा मोडल, एउटा हामीले रेसिडुअल ए नम्बर दिएर लेख्नु, residual dividend policy, residual dividend policy हामीले पढ्नु छ, जहाँबाट धेरै नै क्वेसन तपाईँको 70% क्वेसन यसैबाट आउँछ। अर्को बी नम्बरमा हामीले पढ्नुपर्छ स्टेबिलिटी इन डिभिडेन्ड है त। अर्को हामीले पढ्नु छ स्टेबिलिटी इन डिभिडेन्ड। हरेक दिन 1 our class गर्नु, तपाईँको मजाले कोर्स सकिन्छ। प्लिज नआत्तिकन मजाले बसिदिनु होला, त्यति हो, मजाले सकिन्छ। सकिने नसकिने त्यो मेरो जिम्मा हो, तपाईँले के गर्नु पर्यो बुझ्नु पर्यो मात्रै। रेसिडुअल डिभिडेन्ड पोलिसी बुझ्नु भएन भने त्यो गाह्रो हुन्छ हैन। त्यही भएर तपाईँको ध्यान यहाँ हुनु पर्यो कि यो पोलिसी के भन्छ त्यो कुरा हामीले बुझ्नु पर्यो। ल, अब हामीले रेसिडुअल डिभिडेन्ड पोलिसी फर्म हुन्छ, जुन कम्पनी हुन्छ यसले केही हिस्सा आफ्नो अर्निङको चाहिँ रिटेन गर्छ हैन। कुन बेलासम्म रिटेन गर्छ? जब योसँग इन्भेस्टमेन्ट अपर्च्युनिटीहरू हुन्छ।
त्यो बेलासँग मात्रै के गर्छ भने गर्ने गरे हुन्छ। र बाँकी जुन पैसा हुन्छ त्यो पैसा के हुन्छ भने फर्मको इक्विटी फाइनान्सिङ रिक्वायरमेन्ट फुलफिल गरेर बाँकी डिभिडेन्ड चाहिँ पेमेन्ट गरिदिन्छ, हैन? यसरी बुझ्नु न, यसरी बुझौँ है साथीहरू, नभए म एउटा फोटो बनाइदिन्छु। मान्नु कि यो मेरो नेट इन्कम छ, यो कम्पनीको के छ? नेट इन्कम छ, ठिक छ, उसको सबै कमाई है त। यो कम्पनीको के छ भने नेट इन्कम रहेछ। अब यो नेट इन्कम मध्ये कम्पनीलाई केही पैसा के गर्छ भने रिटेन गर्छ। किन रिटेन गर्छ? किनभने योसँग इन्भेस्टमेन्ट अपर्च्युनिटी हुन्छ। यसको मान्नु कि यो 100 रुपिस छ, यसरी बुझौँ न, ल यसरी नै म बनाउँछु। यो कम्पनीको नेट इन्कम हो। यो नेट इन्कम मध्ये यसले केही पैसा के गर्छ भने रिटेन गर्छ। रिटेन किन गर्छ भने किनभने कम्पनीसँग इन्भेस्टमेन्ट पोलिसी हुन्छ, इन्भेस्टमेन्टको अपर्च्युनिटीहरू हुन्छ। इन्भेस्टमेन्ट के हुन्छ भने इन्भेस्टमेन्ट अपर्च्युनिटिजहरू हुन्छ। अब यो इन्भेस्टमेन्ट अपर्च्युनिटी भनेको के हो? उसले के गर्छ भने इक्विटी फाइनान्सिङ गरेको हुन्छ, हैन? केही पैसा जुन रिटेन गरेको हुन्छ, राखेको हुन्छ, यो रियल सेन्समा के गरेको हुन्छ भने कम्पनीले इक्विटीमा फाइनान्स गरेको हुन्छ, इक्विटीमा फाइनान्स गरेको हुन्छ, आफ्नो केही हिस्सा, आफ्नो कमाइको केही हिस्सा इक्विटी फाइनान्सिङ गरेको हुन्छ। सर what about बाँकी रकम, हैन? रिमेनिङ अमाउन्ट के गर्छ भने जुन बाँकी रहन्छ रिमेनिङ अमाउन्ट, जुन मेरो नेट इन्कमको जुन बाँकी पैसा छ रिमेनिङ अमाउन्ट, यो अमाउन्टलाई के गर्छ भने कम्पनीले डिभिडेन्डको फर्मलाई सेयर होल्डरलाई बाँडिदिन्छ, हैन? डिभिडेन्डको फर्ममा के गर्छ भने पेमेन्ट गर्छ। सक्यो। यो पोलिसीले यति नै भन्ने हो। यसको मिनिङ सर कति राम्रो भयो, मलाई यो पोलिसी भनिदिन्छ, डिभिडेन्डको अमाउन्ट निकाल्न भनिदियो भने म त मजाले निकाल्न सक्छु। भन्नाले यो डिभिडेन्डको पेमेन्टको मलाई पोर्सन थाहा भयो भने या इक्विटीको पोर्सन थाहा भयो भने म मजाले के गर्छु भने आफ्नो डिभिडेन्डको अमाउन्ट निकाल्न सक्छु। भनेको मिनिङ के हो भने म नेट इन्कमबाट इक्विटीको अमाउन्ट घटाइदियो भने मेरो डिभिडेन्डको अमाउन्ट आउँछ। र तपाईँले सोध्ने भनेको यही हो, डिभिडेन्डको अमाउन्ट कति हो, डिभिडेन्ड पेमेन्ट कति हुन्छ भन्ने कुरा हो। अब यसमा के हुन्छ भने डिभिडेन्ड पे आउट रेसियो तपाईँले सोध्न सक्छ। कम्पनीले डिभिडेन्ड निकाल्यो भने डिभिडेन्ड पे आउट भन्यो भने तपाईँलाई थाहा छ डिभिडेन्ड पे आउट कसरी निकाल्छौँ, amount of dividend divided by net income हो, हैन? यही नै पोलिसी हो रियल सेन्समा। त्यही कुरा लेख्नु, एज पर this policy के हुन्छ भने dividend is paid out after firm meeting equity financing requirement. यही कुरा म लेखिदिन्छु है, एकदम सिम्पल। अन्डर this yeah according to this policy लेखौँ है, according to this policy, यो पोलिसी अनुसार के हुन्छ भने according to this policy dividend is pay out, dividend is paid out, dividend is paid out after meeting equity financing requirement, equity financing requirement of firm, requirement of firm, requirement of firm. यसको मिनिङ के भयो भने हाम्रो अमाउन्ट अफ डिभिडेन्ड हामी कसरी निकाल्छौँ भने यो पोलिसी अनुसार अमाउन्ट अफ डिभिडेन्ड तपाईँले सोधियो भने अमाउन्ट अफ डिभिडेन्ड हामीले कसरी निकालिदिनु पर्यो भने मेरो जति नेट इन्कम छ यो नेट इन्कमबाट म के गर्छु भने इक्विटी फाइनान्सिङ रिक्वायरमेन्ट घटाइदिन्छु, हैन?
Equity financing requirement मैले घटाइदियो भने यही नै मेरो के हुन्छ भने अमाउन्ट अफ डिभिडेन्ट हुन्छ। र यसैमा यही कुरा तपाईँले याद राख्नु होला, बस यति हो, योभन्दा बढी केही छैन। सर यसको एउटा इक्जाम्पल भयो भने के मजा आइहाल्थ्यो। पहिला यति लेख्नु, त्यसपछि म इक्जाम्पल एउटा लेखाउँछु, त्यसपछि यो क्लियर हुन्छ तपाईँहरूलाई। यति सक्नुभयो सबैजनाले? कसैको बाँकी छ भने भन्नु, अदरवाइज हामी अगाडि बढौँ। ठिक छ, सक्यो है यति सबैजनाको? ल सक्यो भने एउटा इक्जाम्पल लेखिहालौँ। इक्जाम्पलमा के लेखौँ भने जसरी एकदम मैले इक्जाम्पललाई सिम्पल वेमा तपाईँले लेखाइदिन्छु, किनभने इक्जाम्पल टाइपकै हामीले धेरै क्वेसनहरू गर्नुपर्ने छ, त्यही भएर इक्जाम्पलबाट जाउँ। मान्नु कि कम्पनीको टोटल इन्भेस्टमेन्ट कति रहेछ भने टोटल इन्भेस्टमेन्ट तपाईँलाई कम्पनीको दियो, टोटल इन्भेस्टमेन्ट तपाईँले कम्पनीको दिइरहेछ कति भने 60 लाख दियो। ल कम्पनीको टोटल इन्भेस्टमेन्ट छ 60 लाख र त्यसमा तपाईँले के भन्यो भने क्यापिटल स्ट्रक्चर कस्तो रहेछ भने मैले क्यापिटल स्ट्रक्चर लेखेँ। क्यापिटल स्ट्रक्चरमा कस्तो रहेछ भन्ने ध्यान दिनु होला। को फाइनान्सिङ रहेछ, डेप्ट फाइनान्सिङ रहेछ, डेप्टको फाइनान्सिङ रहेछ 60% या 70% मानौँ न है, 70%। इक्विटी फाइनान्सिङ रहेछ, इक्विटी फाइनान्सिङ रहेछ। यसैलाई क्वेसनमा कथा कहानी दिन्छ है, इक्विटी फाइनान्सिङ रहेछ 30%। यस्तो चाहिँ क्यापिटल स्ट्रक्चर रहेछ र टोटल इन्भेस्टमेन्ट पनि कम्पनीको दियो। टोटल इन्भेस्टमेन्ट कति रहेछ भने 60 लाखको रहेछ। अब कम्पनीको नेट इन्कम पनि तपाईँले दिन्छ क्वेसनमा हैन। मान्नु कि नेट इन्कम पनि दियो, नेट इन्कम कति रहेछ भने नेट इन्कम मैले माने 40 लाखको नेट इन्कम पनि कम्पनीले त्यो वर्षमा कमाइ गरेको रहेछ। अब यो बेला तपाईँले के सोधिदिन्छ भने डिभिडेन्ड पे आउट रेसियो निकाल्नु, Calculate amount of dividend, amount of dividend. एउटा त तपाईँले डिभिडेन्ड निकाल्नु and dividend payout ratio, and dividend payout ratio भनेर सोधियो। Sir dividend pay out ratio तपाईँले सिकाउनु भएको छ र? हो सिकाएको छु, टेन्सन नलिनु होला, किनभने अगाडि मैले सिकाएको थिएँ। अब यसैलाई तपाईँले सल्युसनमा लेख्नुभयो भने ध्यान दिनु त, हाम्रो टोटल इन्भेस्टमेन्ट दिएकै छ हैन, नभएमा यहाँ टोटल इन्भेस्टमेन्ट किन लेख्नु पर्यो भने म तपाईँले बुझाउनु छ, त्यही भएर टोटल इन्भेस्टमेन्ट मेरो क्वेसनमा दिएकै छ। टोटल इन्भेस्टमेन्ट मेरो कति रहेछ भने 60 लाखको रहेछ। अब तपाईँ आफै भन्नु, हाम्रो फर्मुला अनुसार मलाई अमाउन्ट अफ डिभिडेन्ड निकाल्नु पर्यो भने मलाई नेट इन्कमबाट इक्विटी फाइनान्सिङ घटाइदिनु पर्नेछ, भन्नाले मेरो इक्विटी फाइनान्सिङ त 30% दिएकै छ हैन। त्यही भएर म के गर्छु भने इक्विटी फाइनान्सिङ को अमाउन्ट निकाल्छु हैन। यो अमाउन्ट मध्ये मेरो इक्विटी फाइनान्सिङ कति त, इक्विटी फाइनान्सिङ रिक्वायरमेन्ट म निकालिदिन्छु। इक्विटी फाइनान्सिङ रिक्वायरमेन्ट कति रहेछ भने यहाँ क्वेसनमा दिएकै छ। इक्विटी फाइनान्सिङ रिक्वायरमेन्ट भनेको 30% रहेछ। कतिको 30%? मेरो टोटल 60 लाख रहेछ। यो 60 लाखको मैले कति पर्सेन्ट निकालिदिनु पर्यो भने 30% निकालिदिनु पर्यो, किनभने 30% इक्विटी फाइनान्सिङ रहेछ। कति हुन्छ? 18 लाख हो। कति? एकजना मलाई कन्फर्म गरिदिनु, 18 लाख नै हो कि? 18 लाख हो भने मलाई अब के निकालिदिनु पर्यो भने अमाउन्ट अफ डिभिडेन्ड।
अमाउन्ट अफ डिभिडेन्ड तपाईँलाई थाहै छ। अमाउन्ट अफ डिभिडेन्ड भनेर निकाल्नु पर्यो भने यही पोलिसी अहिले हामी रेसिडुअल पोलिसी भन्छौँ, तपाईँले क्वेसनमा भनेकै हुन्छ। भन्नाले नेट इन्कम, नेट इन्कमबाट मैले के घटाइदिनु पर्यो भने इक्विटी फाइनान्सिङ रिक्वायरमेन्ट घटाइदिनु पर्यो, सक्यो। इक्विटी फाइनान्सिङ र क्वेसन पनि यति नै सानो सोध्या हुन्छ, फाइनान्सिङ रिक्वायरमेन्ट। तपाईँले ओल्ड is gold हेर्नुभयो भने थाहा हुन्छ। भन्नाले मेरो नेट इन्कम कति रहेछ, 40 लाखको छ। यो 40 लाख मध्ये मैले कति घटाइदिनु पर्यो भने 18 लाख चाहिँ घटाइदिनु पर्यो। ल कति हुन्छ, 22 लाख। 22 लाख मेरो के भयो भने अमाउन्ट अफ डिभिडेन्ड भयो। तर मैले अमाउन्ट अफ डिभिडेन्ड मात्रै छैन, डिभिडेन्ड पे आउट रेसियो पनि निकाल्नु छ। भन्नाले डिभिडेन्ड पे आउट रेसियो पनि निकालिहाल्नु। डिभिडेन्ड पे आउट रेसियो पनि निकाल्नु पर्यो भने तपाईँले थाहा छ amount of dividend, amount of dividend. ल अब तपाईँ भन्नु त पे आउट हामी केमा गर्छौँ, इन्कममा। म जति कमाउँछु त्यसैको केही हिसाब पेमेन्ट गर्छु हो, त्यही भएर नेट इन्कम मैले लेखिदिनु पर्यो हैन। ल मेरो कमाइ कति छ, 22 लाख मेरो डिभिडेन्ड रहेछ र मेरो नेट इन्कम कति छ भने नेट इन्कम पनि मेरो दिएकै होला। नेट इन्कम मेरो कति रहेछ, 40 लाख हो, 40 लाख चाहिँ गरिदिनु पर्यो, 40 लाख चाहिँ गरिदिनु पर्यो। ल भन्नु कति पर्सेन्ट आयो, एकजना यो पनि भनिदिनु कति पर्सेन्ट आयो, कति पर्सेन्ट आयो, एकजना यो कन्फर्म गरिदिनु न कति पर्सेन्ट हो। 55% 55%। ल आजलाई यति नै राखौँ। यस्तो टाइपको तपाईँहरूलाई क्वेसन चाहिँ सोधेको हुन्छ। म तपाईँलाई अनम्युट गर्छु, केही छ भने राख्नु होला, अदरवाइज हामी क्लास चाहिँ ऱ्यापअप गर्छौँ है त। ल केही छ भने राखिहालौँ है साथीहरू।
गणेश सर।
सर हिजोको
हजुर।
हजुर।
रेकर्डेड भिडियो छैन?
एकैछिन, यो हाम्रो क्लास चाहिँ इन नगरिदिनु होला, सुखदेव सर यही लिङ्कमा जोइन गर्नुहुन्छ क्लास। हजुरले सुखदेव सरलाई होस्ट बनाइदिनु होला।
ए ल ल ल।
सर।
हजुर।
हिजोको रेकर्डेड भिडियो छैन?
छ छ, म राखिदिन्छु है।
हस्, पठाइदिनु न है ग्रुपमा।
ए ल। सर चाहिँ आउनुभयो, सुखदेव सर, विश्व सर, एकछिन है साथीहरू, सर यसैमा जोइन गर्नुहुन्छ अरे। क्लास त क्लियर छ है, तपाईँहरूले बुझ्नुभयो नि आज मैले पढाएको जति? सुखदेव सर जोइन हुनुभयो है? ए ल ल, मैले सरलाई होस्ट बनाएँ यसमै। म चाहिँ लिभ गरेँ है सर। सुखदेव सरले सुन्नुभयो? तपाईँहरू सुन्नुभयो सर?
सुनिरहेको छु सर, सुनिरहेको छु गुरु।
ए ल सर, ल, ए ल सर, ल।
हस्
म चाहिँ
लिभ गर्नुहुन्छ सर।
ए ल सर, ल। मलाई सरले रिमुभ गरिदिनु पर्यो, नत्र मैले फेरि इन्ड गरेँ भने फेरि इन्डै हुन्छ होला। एकछिन है सर।
मैले हजुरलाई रिमुभ गर्नुपर्छ सर।
सर, मलाई चाहिँ एकछिन है।
हुन्छ।
मलाई रिमुभ गरिदिनु है सर।
के छ नाम सर गुरुको? Taxation
taxation of, हजुर हजुर, हो सर।
Set rename remove permission on multipin गर्ने, रिमुभ मात्र गर्नु पऱ्यो गुरु?
ए हजुर सर, हो।
रिमुभ, डाइरेक्ट रिमुभ होइन त? Okay. Hello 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 Bhimji, hello hello
हजुर सर।
hello Bhimji, सुनिराख्नु भएको छ? Hello hello Bhimji, hello hello,
Sir, हजुरको आवाज आइरहेको छ।
आइरहेको छ, राम्रो सुनिराख्नु भएको छ है सबैजनाले? स्क्रिन सेयर भइराखेको छ, बोलिदिनुहोस् please. Hello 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 hello. Management accounting MBS हेर्नु त, एमबिएस सेकेन्ड सेम लेखिरहेको छु मैले यहाँ, देखिरहनु भएको छ? स्क्रिन सेयर भएको छ? हेलो,
भएको छ सर।
ओके, ठिक छ। एकाउन्टिङ एमबिएस सेकेन्ड सेम गरिरहेको छु, ल हेर्नुहोस्, सेकेन्ड सेम। यसको लागि हामीले management accounting MBS second sem भनेर गरेका छौँ नि। अब यसको 3वटा च्याप्टर, 10वटा च्याप्टर म्यानेजमेन्ट एकाउन्टिङको हल्का हल्का कुरा गरेँ मैले।
च्याप्टर टोटल च्याप्टर 10 वटा छ, च्याप्टर 10 वटा छ टोटल च्याप्टर। अनि देखिन्छ कि के छ हेर्नु त, बुझिन्छ कि के लेखेको भन्नुहोस् है। स्क्रिन सेयर गर्दा काहीँ केही प्रब्लम हुनसक्छ, कहिले काहीँ के हुनसक्छ, एकचोटि हेर्नुहोस्। च्याप्टर 10वटा छ, त्यसमध्ये यो एमबिए सेकेन्ड सेमको management accounting, CAP master budget, अनि तपाईँको cost allocation, income statement, cost classification and cost estimation, CVP analysis, ABC, budgeting, controlling, flexible, management accounting, management account control system एकदमै अलिक गाह्रो मानिन्छ एकाउन्टलाई। फाइनान्स अपरेसन भन्दा अकाउन्टमा फेल हुने पनि बढी गाह्रो पनि मानिन्छ। त्यही भएर हामीले यसलाई सिस्टमेटिक तरिकाले अलिकति सजिलो तरिकाले, अब कसरी हुन्छ त सजिलो तरिकाले होइन, र गर्छौँ। तपाईँहरूलाई एकदम सजिलो हुने गरी नोट, भिडियो सबै आउने गरी गर्छौँ हामी। च्याप्टर 10वटा छ, 10वटा मध्ये मैले भने टाइमिङ लाग्ने पनि लङ लङ अलिक गाह्रो मानिन्छ यसलाई है त। अब हामीलाई स्टार्ट गर्छौँ एउटा सिम्पल, अब केबाट त कसरी के कतिवटा रहेछ त, के के रहेछ त आज च्याप्टर, अनि भोलिबाट हामी स्टार्टिङ गर्छौँ। आज फर्स्ट च्याप्टर हो। तपाईँलाई भिडियो रेकर्ड सहित सबै आउँछ, मैले भनिहालेँ, यसको लागि कुनै प्रब्लम हुँदैन। हामी यसको रेकर्ड पनि गर्छौँ। अब फर्स्टमा यसको लागि च्याप्टर फर्स्ट जुन हामी कस्ट इस्टिमेसन भन्दा नि म्यानेजमेन्ट एकाउन्टिङ एन्ड ओभरभ्यू भनेर गर्छौँ एउटा फर्स्टमा। च्याप्टर वानमा चाहिँ यसको लागि फर्स्टमा च्याप्टर वानमा एउटा म्यानेजमेन्ट एकाउन्टिङको चाहिँ ओभरभ्यू इन्ट्रोडक्सन भनौँ न होइन, an overview of management accounting. यसको म्यानेजमेन्ट एकाउन्टिङ यसको इन्ट्रोडक्सन भनौँ, ओभरभ्यू भनौँ होइन, अब के भनौँ यसलाई, ओभरभ्यू भनौँ, यसको बारेमा एक्सप्लेन हुन्छ। यो थ्योरिटिकल पार्ट्स हो। यो के हो त भन्दा थ्योरिटिकल पार्ट्स हो। यसबाट थ्योरीहरू आउँछन्, थ्योरी 5 मार्क्सको बढीमा है, यसलाई 5 to 10 marks भनेर राखिएको छ। थ्योरिटिकल पार्ट्स म्यानेजमेन्ट एकाउन्टिङको चाहिँ ओभरभ्यू इन्ट्रोडक्सन भनौँ वा के भनौँ, त्यसलाई के राखिएको छ, थ्योरिटिकल पार्ट्समा राखिएको छ यो फर्स्ट च्याप्टर। अर्को नेक्स्ट च्याप्टर हामी यसमा चाहिँ what is management accounting, features, एडभान्टेजहरू होइन, जस्तै यसको बारेमा के छ, नेचर, स्कोप होइन। अब यसको चाहिँ नेचर, स्कोप, म्यानेजमेन्टको बारेमा, अकाउन्टिङको बारेमा यी कुराहरू एक्सप्लेन गरिन्छ यसमा। अर्को चाहिँ अब फङ्सन्सहरू म्यानेजमेन्ट एकाउन्टिङका कुराहरू आउँछन्, ती कुराहरूलाई के गरिन्छ, एक्सप्लेन गरिन्छ। Financial accounting versus management accounting भनेर सबै कुराहरू यो च्याप्टरमा हामी गर्छौँ। अर्को दोस्रो नम्बरदेखि प्र्याक्टिकल च्याप्टरहरू सुरु हुन्छ। कस्ट क्लासिफिकेसन एन्ड एस्टिमेसन भन्छौँ हामी। Cost classification and estimation, cost classification and estimation भन्छ। यो चाहिँ प्र्याक्टिकल हो, यो प्र्याक्टिकल हो। हामी यसबाट प्र्याक्टिकल गर्छौँ है। प्र्याक्टिकल पनि कति मार्क्सको भन्दा 5 to 15 मार्क्ससम्म आउँछ भनेको छ यसको। 5 to 15 मार्क्ससम्म प्र्याक्टिकलले के के गर्छौँ त यसमा? First of all what is cost, types of cost होइन। मेनली भनेको त हामी के गर्नुपर्छ भन्दा भेरिएबल कस्ट के हो, फिक्स कस्ट के हो होइन, यो कस्टको बारेमा, अनि कस्ट क्यालकुलेसन कसरी गर्नुहुन्छ तपाईँहरूले, कस्ट क्यालकुलेसनहरू होइन, भिसीहरू कसरी क्यालकुलेसन गर्ने, क्यालकुलेसन भनेको चाहिँ भेरिएबल कस्ट कसरी निकाल्नुहुन्छ, फिक्स कस्ट कसरी निकाल्नुहुन्छ होइन, सेमी भेरिएबल कस्टलाई कसरी फिक्स्ड र भेरिएबल उसमा भेरिएबलमा कन्भर्ट गर्नुहुन्छ, यी कुराहरूको बारेमा तपाईँले यसमा क्लियर जान्नुहुन्छ। यो चाहिँ सेकेन्ड च्याप्टरमा पढ्छौँ हामी। अर्को नेक्स्टमा यसभित्र अब रिग्रेसन लाइन, रिलायबिलिटी टेस्टहरू, रिग्रेसन टेस्टहरू, हाइलो मेथडहरू, जुन लिस्ट स्क्वायर मेथडहरू हजुरहरूले पढ्नु भएको थियो, जुन बिबिएसमा पनि पढेको, तर अलि बढी इस्टिमेसनहरू बढी छन् यसमा हैन। इस्टिमेसनहरू, टेस्टिङहरू हैन, अरू भिजुअल फिट मेथड भन्छौँ हामी, अकाउन्टिङ इस्टिमेसन मेथडहरू युज गर्छौँ। यसको लागि चाहिँ च्याप्टर 2 को लागि सेमी भेरिएबल कस्टलाई केमा कन्भर्ट गर्छौँ? फिक्स्ड एन्ड भेरिएबल कस्टमा गर्छौँ। अनि what is VC, what is FC, semi variable के हो, कसरी गर्ने हैन त्यसलाई। अर्को नेक्स्ट नम्बरमा हामी जान्छौँ, तेस्रो च्याप्टरमा जान्छौँ हामी, कस्ट एलोकेसन भन्छौँ हामी यसलाई चाहिँ हैन। कस्ट एलोकेसन गर्छौँ फेरि हामी यहाँ आएर। What is कस्टको चाहिँ क्यालकुलेसन गर्ने तरिका जानिसकेपछि कस्ट एलोकेसन गर्छौँ। कस्ट एलोकेसन गर्दाखेरि अब कस्ट एलोकेसन गर्दाखेरि चाहिँ के के हुन्छ? डाइरेक्ट कस्टहरू, सेकेन्डरी, प्राइमरी, के के गरी कसरी गर्ने त? प्राइमरी सेकेन्डरी भन्ने हुन्छ। कस्ट पनि एलोकेसन गर्दा प्राइमरीमा के के राख्ने हैन, अब प्राइमरी के के गर्ने त, प्राइमरी कस्टहरू हैन, प्राइमरी कस्ट के के हुन्, अर्को सेकेन्डरी कस्ट के के हुन्, सेकेन्डरी कस्ट के के हुन्, यी कुराहरूलाई राख्छौँ हामी। यी कुराहरू एक्सप्लेन पनि गर्छौँ, कसरी प्रोपोर्सनेट गर्ने, जोइन्ट प्रडक्टहरूको कस्टहरू कसरी गर्ने भन्ने क्यालकुलेसन गर्छौँ। यो चाहिँ के छ भन्दा यसबाट थ्योरी प्लस प्र्याक्टिकल भनेको छ। विशेष गरी यो थ्योरिटिकल पार्टलाई बढी हेर्ने गरिन्छ। यसबाट 5 मार्क्सको। स्क्रिन सेयर भइराखेको छैन? Hello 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 Aishwaryaji, hello,
Hello sir,
बोल्नु न। हजुर, के भइरहेछ प्रब्लम?
मलाई
स्क्रिन सेयर भएको छैन? हेलो, स्क्रिन सेयर भएको छ? हेलो, छैन। Ishwar Bahadur to meeting group chat छ सर, छ भनेर आइरहेछ त यहाँ। ईश्वरजीले छ भनिराख्नु भएको छ, भाषा स्क्रिन, दिपा डङ्गोल टु मिटिङ सबै भनिराख्नु भएको छ। तर तपाईँहरू के मिलेन होला हेर्नु है, मेरोबाट यहाँ केही प्रब्लम छैन। यसमा के छैन, स्क्रिन सेयरिङ भनेर दिइराखेको छ, यहाँ केही प्रब्लम भएको छैन। हेर्नु त अरू केही छ भने भन्नु है, बोल्नु बोल्नु फेरि प्रब्लम होला। सेकेन्डरी कस्ट, यसलाई हामी थ्योरिटिकल पार्ट्सलाई बढी ध्यान दिन्छौँ 3 नम्बरमा। अर्को थ्योरिटिकल प्लस प्र्याक्टिकल भनिहालेँ, जम्मा गरेर 5 मार्क्सको एस्टिमेसन गर्छौँ। अब यसमा अलि लङ जोडेर आउने हो कि के गर्ने हो कि भन्ने कुराहरूमा त्यस्तो आउँदैन, ओभरहेड एलोकेसनहरू गरेको पाइन्छ। अर्को इन्कम मेजरमेन्ट रिपोर्टिङ भनेर च्याप्टर 4 जान्छौँ हामी। च्याप्टर 4 income measurement and reporting भन्छौँ हामी है। Income measurement and reporting, income measurement and reporting, यसो प्योर प्र्याक्टिकल पढ्छौँ हामी यसबाट। प्र्याक्टिकल पनि त्यो 15 मार्क्स, यो पनि 15 मार्क्ससम्मको आउँछ होइन, प्र्याक्टिकल 15 मार्क्ससम्म गर्छौँ। यसमा के के पढ्छौँ त प्र्याक्टिकल भन्ने गर्दै गर्दाखेरि प्र्याक्टिकलमा हामी इन्कम स्टेटमेन्ट बनाउँछौँ होइन। भेरिएबल इन्कम स्टेटमेन्ट भन्ने हुन्छ एउटा, सुन्नु भएको छ तपाईँहरूलाई सबैले, भेरिएबल इन्कम स्टेटमेन्ट। अर्को नेक्स्टमा absorption income statement, absorption income statement भन्छौँ हामी है त। एब्जर्प्सन इन्कम स्टेटमेन्ट भन्छ, बनाउँछौँ। इन्कम स्टेटमेन्ट बनाइसकेपछि नेट प्रफिट बिफोर ट्याक्स निकाल्ने अनि यसको प्योर प्र्याक्टिकल क्यालकुलेसन गर्छौँ। एकदम भेरी इजी हुन्छ, इजी तरिकाबाट बनाउँछौँ हामी, बुकको भन्दा पनि फर्मेटिङ राम्रो बनाउँछौँ। म त्यसको लागि बनाउने टेन्सन लिनु पर्दैन। अर्को नेक्स्टमा 5 नम्बरमा जान्छौँ हामी, प्र्याक्टिकल भएको राम्रो हुन्छ बढी। कस्ट भोल्युम प्रफिट एनालाइसिस, पहिला पनि पढेको सिभिपी एनालाइसिस भन्दै हामी यो cost volume profit.
Sukhdev sir,
Hello please,
मलाई सुन्नुभयो सर? म गणेश सर बोल्दैछु।
सुनिरहेको छु सर, सुनिरहेको छु। हजुरले मलाई सुनिरहनु भएको छ?
अँ, सुनेको छु सर। स्टुडेन्टहरूको धेरै नै मेसेज आयो, सरको स्क्रिन सेयर भएन रे, होइन?
तर यहाँ धेरैजना मान्छेले स्टुडेन्ट भइरहेछ भन्नुहुन्छ नि त, फेरि गरौँ।
एकचोटि खै साथीहरूसँग एकचोटि सोध्नु पर्यो।
सोध्नु त सर, एकचोटि सोध्नु त, मैले यहाँ धेरैलाई सोधेँ, सेयर भएको छ भने मेसेज आयो।
धेरै। ए सरले अलाउ चाहिँ गरिदिनु पर्यो बोल्नलाई एकचोटि एकचोटि बरु अलाउ गरेर एकचोटि सोध्नु पर्यो, किनभने धेरै नै त्यस्तो छ, सबले अड्केछ फेरि।
हो र भने अलाउ त हुनुपर्ने हो, यहाँ छैन र सर बोल्ने अलाउ, केही गर्नुपर्छ?
एकछिन है सर, म रिक्लेम गरेर होस्ट भएर एकचोटि भनिदिउँ।
हुन्छ स्योर।
ए ल सर।
मैले बोलेको सुनिँदैन हो गुरु।
अँ, सरले बोलिरहेको सुनियो होइन, तर साथीहरूले यहाँ धेरै नै मेसेज गर्नुभएछ, अड्कियो, उतामा पनि सुरुदेखि के के पढाउनु भयो थाहा भएन भनेर लेख्नु भएछ। अरू स्क्रिन नै आउनु भएछ सरको, त्यही भएर मैले चाहिँ मेसेज हेरेर म पनि आएँ है सरलाई डिस्टर्ब गर्न एकछिन।
Sure sure sure. Screen sharing भइरहेको छैन गुरु?
अँ, छैन सर, केही देखिएन। च्याप्टर 10 मात्रै लेखिएको देखिए, अरू केही देखाएको छैन सर।
च्याप्टर कति लेखेको देखियो गुरु? च्याप्टर 10 मात्रै
10 मात्रै लेखेको। अँ, त्यति मात्रै देखाएको छ सर, अरू त्यति अरू केही नै देखाएको छैन सर।
अहिले देखियो हो र भने ठिक छ।
कि नभएर इन्ड गरेर फेरि एकचोटि लिङ्क पठाएर हेर्नु न सर, नत्र फेरि सबैले सरले बोलेको मात्रै सुन्यो भनेर भन्दै हुनुहुन्छ।
लिङ्क उसैलाई इन्ड गरौँ गुरु एकचोटि।
सरले सरले नै इन्ड गर्नु पर्यो, किनभने सरले नै गर्नुभयो भने हुन्छ। मैले सरलाई होस्ट बनाएको हो। अब बरु म एउटा।